टिका त छैन जिन्दगीमा, टिका त टिका भन्ने यो निधारले अब देख्ने भन बिहा गरेपछि। ड्याङ्गुको अनुभव सुनाउ न,
अनुभव त्यति भइन्छ अब।
भन्न।
Nothing much.
Hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अहिले चाहिँ म पोखरा छु। मैले चाहिँ बिचमा आएको भिडियो चाहिँ बनाउन पाइनँ, किन भन्दा मेरो भाइ बिरामी भएको थियो, डेङ्गु भएको छ यसलाई। आज चाहिँ 5 दिनमा अलि रिकभर भएको छ, अनि त्यही भएर चाहिँ म भिडियो बनाउन पाएको थिइनँ, बिचमा ग्याप भयो, त्यसको लागि सरी पनि भन्न चाहन्छु। अनि अहिले चाहिँ लगभग बिहानको 8:30 भइसकेको छ। हामी चाहिँ यहाँ आज शनिबार, अनि त्यही भएर चाहिँ पहिला यसो जुसहरू केही खाएर अनि पछि खाना बनाउने भनेर अनि यत्तिकै बसेछौँ।
ल ल, त्यस्तो गर्ने होइन, तान न, तान।
यहाँ चाहिँ बाबु चाहिँ यहाँ जुस खाँदैछिन्। आजको जुस चाहिँ गौतमजीले बनाउनु भएको हो। यसमा चाहिँ के छ भने चुकुन्दर अनि गाजर, अर्को के अरे चुकुन्दर
तपाईँले खानु।
मेवा,
गाजर मेवा, अर्को थियो, अर्को कुरा के थियो अरे अनार अनि
अनार, क्यारोट,
क्यारोट र गाजर त एउटै हो। अनि अर्को उस हो क्या त हो के अरे खरबुजा, 5 थरी मिसाएर बनाउनु भएको। एकदम गौतमजीलाई चाहिँ यस्तो कुराहरू गर्ने एकदम एकदम जाँगर लाग्छ कि गौतमजीलाई, अनि त्यही भएर गर्नुभएको।
बाबु हो नि नभाउ तान।
अनि यता यहाँ भाइ चाहिँ 5 दिनपछि यत्तिको हुनुभएको छ मान्छेले देख्ने।
यसले यसको दिमाग हेर्नु यी रिजल्ट।
ल यहाँ को कोलाई यो यसलाई कस्तो छ भन्ने उ भएकोले हेर्न सक्नुहुन्छ, यत्तिको भएको छ है।
जा टिस्यु लिएर आऊ, टिस्यु लिएर आऊ।
ल अनि यिनले यहाँ जुस पनि खाइसकिन्, अनि एउटा अन्डा खाइन् बाबु भाइले।
पोखिन
अनि मेरो जुस यहाँ छ। यी बाबुले पोखिने, यिनले बदमासी भए केही गर्दैन नि, यिनी नटी भाइ हुन् हो कि नै। त्यो गौतमले पनि यहाँ जुस खुवाउँदै हुनुहुन्छ, पुरा एङ्ग्री मोडमा हुनुहुन्छ आज।
जा जा त्यो लिएर आऊ त, जाऊ लिएर आऊ, लिएर आऊ।
वाह वाह। त्यही हो गाइस, अहिले चाहिँ आज चाहिँ शनिबार, त्यो भएर हामी अल्छी अल्छी गरिराखेका छौँ। अनि अहिले चाहिँ जुस सुस खाएपछि अब एकछिनमा चाहिँ खाना बनाउँछौँ गौतमजीले र मैले दुईजनाले भएर। हिजो चाहिँ गौतमजीले खाना बनाउनु भएको थियो, मलाई त एकदम मिठो लागेको थियो। आज पनि गौतमजीले पकाउनुहुन्छ कि पकाउनुहुन्छ?
पकाउनुहुन्छ।
पकाउनुहुन्छ? त्यही गाइस, अब चाहिँ हामी जुस खान्छौँ।
हेलो
जुस कस्तो छ खान्छु म।
मजा आया।
यम्मी छ नि,
यम्मी।
यो बस्ने ठाउँमा कहिले पनि कार्पेट कहिले पनि उस हुन्न अरे कि,
यम्मी। गाइस, हाम्रो पनि आयो है।
उहाँको ज्ञान दिइराख्नु भएको छ कि।
एकदम फोहोरो भनेको कार्पेट हुन्छ अरे। ए यसमा यतिमा पार्केटिङ हाल्नु पर्दो रहेछ।
ओके, गौतमजीको बिहानको त्यो त्यस्तो नरिसाउनु न, के हो र तपाईँ त्यस्तो रिसाउने होइन बच्चा सँग बसेर खा अरे।
बसेर खा। ल जुत्ता यसरी त ल
हेर न बाबाले, वाह यत्रो सुविधा कहाँ पाउँछौ तिमीले। तल बस, तिमी तल बस ज्ञानी बाबु, ज्ञानी बाबु, ल ल छिटो छिटो च्याप ज्ञानी छिन् कि बेबी। ल ल 1 2 3 गो, ल छिटो खाइदेऊ। ल बाबु यहाँ जुस खा, गौतमले चाहिँ जुस खुवाउनु लाउनु भएको छ।
ल ल
ल भाइले चाहिँ उही हो कि पारा, फेरि बिरामी भह अनि फेरि मोबाइल चलाइहाल्छिन् कि उनले। म चाहिँ यता छु, अब जुस खान्छु, एकछिनपछि चाहिँ हामी काममा लाग्छौँ है।
ल ल छाड।
1 hour later.
Guys मैले चाहिँ खाना पकाइसकेको छु। काउली र आलुको तरकारी, लोकल चामलको भात अनि दाल, यति पाकेको आज, अरू केही बनाइएन। अब चाहिँ एकछिनमा चाहिँ हामी खाना खान्छौँ। अब सबै तितर बितर भएन, कोही सुतेछन् कोही के गरेछन्, अब सबैलाई उठाएर भात खुवाउनुपर्छ। ल उठ्नु उठ्नु उठ्नु, भात खान उठ्नुहोस्। सुमन कता छिन्? ल माम खाना आऊ। अब उसले त मोबाइलै हेऱ्यो होला नि, अरू त के काम छ र त्यसको। ल गाइस, ल बाबु माम खाना आऊ, ले भो माम खाना आऊ छिटो, ल छिटो छिटो आऊ माम खाना। ल अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि अगाडि के गर्छौँ म त्यो पनि देखाउँछु हजुरलाई त्यसपछि।
2,000 years later.
Guys आज चाहिँ सटरडे, म चाहिँ सुतिराखेको थिएँ, अनि घ्यार घ्यार आवाज आयो, अनि के भइरहेछ भनेर यता किचनमा आएको।
मै बनाएको
अनि यता चाहिँ गौतमजीले चाहिँ लस्सी बनाउनु लाउनु भयो रहेछ के, सरप्राइज नै दिनुभयो तपाईँले चाहिँ। वा तपाईँले बनाएको हो?
हो।
Thank you, मेरो लागि हो।
हो।
अब हामी चाहिँ लस्सी खान्छौँ। सुमन चाहिँ बाहिर बसेर आज चाहिँ अरू दिनभन्दा एकदम फ्रेस भएको के त हो, र बाहिर बसेर के अरे म देखाउँछु। म चाहिँ भर्खर उठेँ। हेलो गाइज, के गरे हौ तिमीहरूले? के खाइ के हो? तिमी कस्तो छेउ बाबु? के आयो?
सब यहाँ हेर्न हातभरि।
के के हो र?
के के यहाँ?
यस्तो चाहिँ के भएछ के यस्तो? बाबु चाहिँ यता छिन्, म चाहिँ यता छु। लस्सी आयो लस्सी।
विन्टर बनाइदिनु।
ल
धन्यवाद हिमाचल।
आजको सेफ हुनुहुन्छ हाम्रो गौतम गिरी।
ए बाबु उठ बाबु,
बाबु लसी आयो ल।
लस्सी आयो लस्सी।
बाबुलाई खुवाएर अनि म बनाउनु।
ओके ल उठ उठ, अब उठेर अनि खाएर अनि कपाल काट्न जाने हो।
उठ बाबु, त्यो लट्टा ल्याइदिन्छ।
गाइज अब लस्सी ट्राई गरौँ है कस्तो छ। बेबी यता नउठ।
उठ।
यम्मी यम्मी। सही छ है, सही छ। बाबु चाहिँ आज होलीको टी सर्ट लगाइछिन्। आज होली हो? अँ होइन। ल खाइदेऊ त कस्तो छ ल बाबुले बनाएको।
यहाँ हाम्रो हेर्नु छ, यहाँ भरि छ नि, यहाँ छ, यहाँ
पर्ने भएर।
ल खाऊ त कस्तो छ भन त ल।
पनि छ, मिठो छ।
अँ नखाइकन मिठो छ अरे
यो
गुलियोको चक्लेट। ल ल छिटो छिटो
यस्तो छ भित्र। उही, यस्तो त यहाँ।
ल खाऊ।
यम्मी।
गाइज अब चाहिँ हामी छतमा जाँदैछौँ कपडा उठाउनको लागि। एकदम पानी पर्ला जस्तो भयो क्या, त्यही भएर म चाहिँ छतमा आइसकेको छु। आजको पोखराको नजारा देख्न सक्नुहुन्छ, एकदम कालो बादल उठिराखेको के। अबि मिल्केको भाइ त कस्तो डर लाग्छ नि मिल्किँदा। भित्र सातै गयो मेरो त। उही मलाई चाहिँ एकदम डर लाग्छ कि मिल्किँदा। अब चाहिँ कपडा उठाउँछ हामी, गडाक गुडुङ गरे म त एकदम डर लाग्छ कि। यस्तो छ है नजारा पुरै। तल जान्छु। गाइज अघि चाहिँ मैले बिना मेकअप भिडियो बनाएको थिएँ कि, अनि गौतमले चाहिँ अलिअलि मेकअप गरेर भिडियो बनाउन भन्नुभएको थियो, अनि हल्का टचअप गरेको। मलाई चाहिँ खासमा चाहिँ यस्तो मेकअप गरेर मेकअप गर्नै पर्छ भन्ने म चाहिँ मान्यता राख्थिनँ, किन भन्दा अब मैले अहिले त मेकअप गरेर एकदम राम्री भएर भिडियो बनाउँला, अनि भोलि म मेरो भ्युवर्स बढ्दै गएपछि अनि उहाँहरूले चाहिँ हे हे के अरे भिडियोमा त कति राम्री थिए अनि काली रहेछ भन्नु चाहिँ जस्तो लाग्छ। त्यही भएर म जे हो त्यही देखाउने कोसिस गर्छु। मलाई खासै मेकअप नगर्नु न खालि सब्सक्राइब।
सब्सक्राइब
अनि म खासै मेकअप गरेको म आफूलाई चाहिँ त्यति साह्रै मन पर्दैन कि मन लाग्दैन के, जे छ त्यसैमा उ लाग्छ। अनि कति जाँदाखेरि त गर्नै पऱ्यो क्या, अनि यस्तो थोपडा लिएर जाने कुरो हुन्न। नर्मली चाहिँ मलाई त्यति साह्रै मेकअप गर्नु मन लाग्दैन, जे हो त्यसैमा के भन्छ त्यसलाई, जे हो त्यही देखाउनु मनपर्छ। अनि मैले चाहिँ यो मेरो हस्बेन्डको खुसीको लागि मेकअप गरेर फेरि भिडियो बनाउनु लाएँ। अब चाहिँ हामी खाजा खान्छौँ। अब खाजा के खाने भने चाहिँ डिसाइड भयो होइन। अब पिज्जा खान्छौँ दिनदिनै। अब के अरे यस्तो हुन्छ कि अब जहिले त्यो हुन्छ के खाने खाजा, खाजा के खाने, खाजा के खाने भन्ने हुन्छ नि, डिसाइड गर्दा गर्दै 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 उस्तै पऱ्यो भात पकाउने बेला हुन्छ अनि भातै खाइन्छ कि। अब चाहिँ त्यस्तो हुन्न, अहिले चाहिँ बल्ल 4 बज्दैछ। हामी चाहिँ एकछिन सोच्छौँ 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 अनि खाजा के खाने भनेर अनि सबैको सल्लाहपछि खाजा खान्छौँ। अब म सोध्छु को कोले के के खाजा खाने हुन्छ, कसले खान्न भन्छ है सुमनले, म त खान्न भन्छ। सुमन खाजा के खाने?
नथिङ।
Nothing else. तिम्रो डेङ्गुको उस भन नि त, डेङ्गुको के भन्छ त्यसलाई?
सिम्टम्स।
त्यो सिम्टम्स होइन के, सिम्टम्स होइन कि त, त्यो डेङ्गुको अनुभव सुनाउ न, भन्न।
अनुभव त्यति भइन्छ अनुभव। Nothing much. शरीर करकरी खान्छ, भोक लाग्न, टाउको दुख्छ, ज्वरो आउँछ।
नमस्ते। ल त्यही हो, डेङ्गुले चाहिँ एकदम गाह्रो बनाउँछ। यसले चाहिँ अहिले नर्मली रूपमा भने पनि डेङ्गुले चाहिँ यसलाई एकदम गाह्रो बनाएको थियो कि म चाहिँ एकदम डराएर हकानिएर कुसुमबाट आएको हो कि। यसको लागि हामी चाहिँ फोन गर्दाखेरि फोन उठाउन्न, ए हस्याङ र फस्याङ भएर म चाहिँ 5:30 बजे कुसुमबाट हिँडेर अनि 7 बजे यहाँ आइसकेँ।
बाबु
यहाँ आएको के अरे यसलाई डेङ्गु भएपछि अनि त्यसपछि चाहिँ 5 दिनको रेस्ट अनि हल्का केयरले गर्दाखेरि ठिक भइछिन्। हस्पिटल जानुपर्ने। हिजो चाहिँ 2टा सलाइन चढाएर आयौँ हामीले, अनि त्यसपछि अझ ठिक भयो यसलाई। खाजा चाहिँ के खाने भने अब एकचोटि भात खाने, अब खाजा खाम के।
बाबु आउनु।
झरिरारी रै झरिरारी रै दसैँ आयो। अब चाहिँ दसैँ आउन लाग्यो। अब टिका त छैन जिन्दगीमा, टिका त टिका भन्ने यो निधारले अब देख्ने भएन बिहा गरेपछि टिका त छैन। अब त्यही पनि यसो रमाइलो गर्ने, घुमघाम गर्ने, त्यसरी नै मनाउने हो। अहिले पनि छैन, 5 वर्ष 6 वर्ष भयो गाइस टिका नलाएको। बिहा गरेपछि मैले एकचोटि टिका लगाएँ, त्यही पनि त्यो फुकाउन जान्छ नि हो त्यही। अनि त्यसपछि टिका भन्ने यो निधारले देखेकै छैन के, देखेकै छैन। अब बाबुको त कुरै छोडिदिउँ, त्यसले त जन्मदेखि नै लगाएको छैन। अब यसपालि पनि छैन, आयो अर्को वर्ष चाहिँ हामी लाउँछौँ, होप छ। अब दसैँ होइन एकदम ठुलै मान त्यो के उयो गरे जस्तो हुन्छ कि हामीलाई टिका लायौँ भने चाहिँ। अब अर्को वर्ष लगाउनु पाइन्छ कि हेर।
हात छोडा, अब यस्तै डर हुन, डर, सिधा सिधा सिधा।
खाजा आयो खाजा। ल गाइज, आधी घन्टाको डिस्कस पछि हामीले खाजा घरमा नबनाउने निर्णय गऱ्यौँ अनि खाजा अर्डर गऱ्यौँ बाहिरबाट। अनि खाजामा चाहिँ चाउमिन छ, ससेज छ अनि बर्गर छ, त्यही हो। खास स्पेसल के छ, मोमो पनि छ। हामी चाहिँ अब खाजा खान्छौँ। हजुरहरू चाहिँ मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। अनि अब भेट हुन्छ अर्को नेक्स्ट भिडियोमा। I hope हजुरलाई आजको भिडियो पनि मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला। यस्तै गरी माया गर्नु होला, यस्तै गरी साथ सपोर्ट दिनु होला। अहिलेका लागि चाहिँ बाई भन्नुपर्छ। Thank you so much for watching my video. Bye.